सात्वत वंशी कृतवर्माले चाहिँ पाण्डव सेनालाई दक्षिण भागबाट आक्रमण गर्दैछन् भने कम्बोज देशका चाहिँ अनेक घोडा आदि लिएर चाहिँ मही सिन्धु बनायो, आरट तथा पर्वतीय प्रान्तमा रहने अनेक घोडाहरूको सेना चाहिँ साथमा लिएर शत्रुहरूलाई सन्ताप दिने पाण्डुनन्दन अर्जुनले जब यस प्रकार चाहिँ पाण्डुनन्दन अर्जुनका बलवान पुत्र इरावनले चाहिँ जब यस प्रकार रणभूमिमा कौरवहरूले आक्रमण गरेको, कौरव सेनाले पछाडिबाट शकुनीका साथमा 1 लाख सेनाले आक्रमण गरेको देखे। यिनले पनि अनेक प्रकारका यी मही सिन्धु बनायो, अरट लगायतका अनेक देशका दिव्य घोडाको सेना 10,000 सेना लिएर तुरन्त चाहिँ के गरे त भन्दाखेरि त्यो आक्रमण गरे शकुनीको सेनामाथि। इरावन को हुन् त भन्दा नागराज कौरव्यकी छोरीको गर्भबाट अर्जुन को माध्यमबाट जन्मिएका हुन्। यिन चाहिँ के थिए, नागराजका ती पुत्री जो ती सन्तान यिन थिए, के थिए भन्दा तिनलाई चाहिँ विवाह गर्दैन भनेर नागराजले जो नागलाई चयन गरेका थिए ती नागलाई चाहिँ गरुडले खाइदिए। गरुडले खाइदिए पछाडि के भयो त भन्दाखेरि त्यो विवाह हुन पाएन तिनीसँग। यसकारण घरमा एक्लै बसेकै थिइन्। जो अब पिताले मनोनीत गरेका जो पति छन् भनेको विवाहका लागि यीसँग तिम्रो विवाह हुन्छ है भनेर जुन नागलाई देखाएका थिए ती नागलाई गरुडले खाइदिइहाले। तिनलाई खाइदिइसके पछाडि के भयो त भन्दाखेरि विवाह नगरी बसेकै थिइन्। अनि पछि अर्जुनसँग चाहिँ यिनी आकृष्ट भइन्, आकर्षित भइन्। अर्जुनसँग आकर्षित भएर चाहिँ यस प्रकार ती ऐरावत वंशी कौरव नाग कन्याले अर्जुनसँग विवाह गरिन् र अर्जुनको प्रति चाहिँ कामाधीन भएर ती नाग कन्यालाई बढिया रूपमा अर्जुनले पनि ग्रहण गरे र अर्जुनबाट चाहिँ यी इरावनको जन्म भएको थियो। र इरावन के छन् त भन्दाखेरि सदा सर्वदा उही ऐरावतकै लोकमा मातृकुलमै हुर्किए बढे र माताद्वारा पालन पोषण भएर मातृकुलमै मावली घरमै हुर्केका बढेका। यिनले चाहिँ आफ्ना पिता अर्जुन स्वर्गलोकमा गएका समयमा मेरा पिता स्वर्गमा हुनुहुन्छ रे यति थाहा पाएर चाहिँ यिनी स्वर्गमा अर्जुनलाई भेट्न गएर युद्धको समयमा सहयोग गर्न आउँछु भनेर वचन प्रदान गरेका थिए। यी इरावन चाहिँ बडो बलशाली र जसरी राक्षसहरू मायावी हुन्छन् त्यसै गरी नागहरूसँग हुने मायावी शक्तिले चाहिँ भलिभाँति परिपूर्ण थिए इरावन। यिनले यस प्रकार इरावनले चाहिँ भयङ्कर रूपमा आक्रमण गरे। त्यो 1 लाख सैनिकलाई 10,000 घोडसवार सेना लिएर यस प्रकार त्यहाँ के भयो त भन्दाखेरि इरावनका साथमा चाहिँ भयङ्कर त्यहाँ युद्ध सुरु भयो। पाण्डव सेना चाहिँ त्यो शकुनीलाई सहयोग गर्न भनेर अरू अनेक रथी महारथी अतिरथीहरू त्यहाँ जम्मा भए। अत्यन्त भयानक घमासान युद्ध सुरु भयो। दुवै पक्षका चाहिँ अश्व समूह चारैतर्फ चाहिँ नष्ट हुन लागे। सुरवीर योद्धाहरूको चाहिँ बाणहरू समाप्त हुन लागे। घोडाहरू कति मरे कति मरे, परस्पर घात प्रतिघात गर्दै सब त्यहाँ चाहिँ विनाश हुन लागे। यस प्रकार जब यता 1 लाख घोडसवार सैनिकका साथ शकुनीले जो आक्रमण गरेको थियो त्यो 1 लाख घोडसवार सैनिक चाहिँ इरावनका 10,000 सैनिकसँग लड्दा लड्दै भिड्दा भिड्दै तहस नहस भएर 1 लाख सैनिक सकिए। यता इरावनका पनि दशौं हजार सैनिकबाट केही सय मात्र बाँकी रहे। केही सय सैनिक बाहेक इरावनका सेनाहरू पनि त्यहाँ तहस नहस भएर यस प्रकार मरे। जब घोडसवार सेना पूर्णतया नष्ट भएर थोरै मात्र अवशेष रहेका थिए, अविष्ट रहेका थिए, त्यो अवस्थामा शकुनीका सर्वे सुरवीर 6 जना भाइहरू चाहिँ अब आफ्नो त्यो 1 लाखको संख्यामा भएको सेना पूर्णतया नष्ट भएको देखे पछाडि इरावनमाथि आक्रमण गर्न भनेर शकुनीका 6 भाइहरू गज, गवाक्ष, वृषभ, चर्मवान, आर्जव र शुक, यी 6 बलवान भाइहरू चाहिँ आफ्नो विशाल हात्ती, घोडा र पैदल सेना लिएर इरावनमाथि आक्रमण गर्न भनेर अगाडि बढे। अब शकुनीले रोक्न खोज्दै थियो, किन देखिसक्यो इरावनको पराक्रम शकुनीले कि 1 लाख सैनिकलाई केवल 4 घडी भनेको 1.5 घण्टा जतिको समयमा तहस नहस पारिदिए। जसले 1.5 घण्टामा 1 लाख सैनिक 10,000 घोडसवार सैनिक लिएर आएर 1 लाख सैनिकलाई तहस नहस पारेर चाहिँ छिन्न भिन्न पारेर सिद्ध्याउन सक्छ, त्योसँग कहाँ लड्न सकिन्छ। शकुनीले यति विचार गरेर आफ्ना यी भाइहरूलाई रोक्न खोज्दै थियो। रोक्न खोज्दा खोज्दै पनि अब के छ त भन्दा युद्ध कौशल महाबलीहरू रौद्र रूपधारी क्षेत्रीय कवच आदिले सुसज्जित भएर अब त्यो लडाईँका बेला क्रोधमा परिएका क्षत्रियलाई कसले रोक्न सक्छ? लड्न भनेर अगाडि बढे। युद्ध दुर्मोद गान्धार देशीय वीरहरू विजय अथवा स्वर्ग, या जितेछौँ भने इरावनलाई मारेछौँ भने युद्धमा जितिएला, मार्न नसकेर आफू मरेछौँ भने स्वर्ग प्राप्त होला भन्दै छ भाइ चाहिँ आफ्नो विशाल सेना लिएर अगाडि बढे। शकुनीले रोक्न खोज्दै थियो। यस प्रकार बडो उत्साहले परिपूर्ण भएर चाहिँ के गरे त भन्दाखेरि त्यो दुर्जय व्यूह जुन रचना गरेका थिए पाण्डव बाहिनी, पाण्डव सेनाले चाहिँ पाण्डव बाहिनीको जुन दुर्जय व्यूह रचना भएको थियो त्यो रचनाभित्र आफ्नो विशाल सेना लिएर प्रवेश गरे। यस प्रकार सेनाभित्र प्रविष्ट भएको देखे पछाडि पराक्रमी इरावानले पनि समस्त समरभूमिमा चाहिँ भयंकर अस्त्र शस्त्रयुक्त आफ्ना विचित्र योद्धाहरूसँग भन्छन्, हे वीर, जति तिमी शेष बाँचेका छौ, जतिलाई स्वर्ग प्राप्ति भयो, स्वर्ग प्राप्ति भयो, हामी जति बाँचेका छौँ आज स्वर्गमाथि विजय प्राप्त गर्ने उद्देश्यले हामी जति छौँ यतिले चाहिँ सङ्ग्राममा यस्तो नीति बनाउनु पर्छ। दुर्योधनका यी समस्त सेनाहरू, यी छ धनुर्धरका साथमा जो सेना आएका छन्, यी चाहिँ के छ त भन्दा आज समस्त योद्धाहरू आफ्ना सेवक सहित, आफ्ना सवारी सहित यी चाहिँ स्वर्गलोक पुग्नेछन्, यमलोकको द्वार यिनका लागि खुल्नेछ। यस प्रकार नीति तयार गर, यदि यिनलाई जित्यौँ भनेदेखि स्वामीको चाहिँ हामी प्रिय बन्लाउँ, यदि यिनलाई जित्यौँ भनेदेखि हामीले चाहिँ सारा पृथ्वीको राज भोग गर्लाउँ, यदि जित्न सकेनौँ भने हामीलाई आज स्वर्गको राज्य भोग्नबाट कसैले रोक्न सक्दैन। यस प्रकार इरावनले भन्दै सारा ती शेष रहेका 10,000बाट शेष रहेका केही सय सैनिकलाई, घोडसवार सैनिकलाई यस प्रकार जब आदेश दिए, सारा सैनिकहरू या त भूमि जितिन्छ, या त युद्ध जितिन्छ, या त स्वर्ग जितिन्छ भनेर यस प्रकार युद्धका लागि तयार भए। अनि इरावनले समस्त सैनिकहरूलाई ती 6 वीरहरूको सैन्य समूह जो समराङ्गणमा चाहिँ अरूका लागि दुर्जय समान थिए, केही समय केही सय घोडसवार सैनिकका साथमा इरावनले गएर ती शकुनीका 6 भाइहरूका साथमा सारा सेनालाई तहस नहस गरिदिए, सबैलाई मारिदिए। त्यो दुर्जय सैनिकका साथमा यहाँ शकुनीका 6 भाइहरू चाहिँ त्यही मृत्यु प्राप्त गरे। यस प्रकार त्यो के भयो त भन्दाखेरि आफ्ना समरभूमिमा शत्रुहरूको सेना चाहिँ शत्रुहरूको सेनाद्वारा आफ्ना सारा सेना पनि मरे, सुबल पुत्रहरू पनि 6 भाइ नै यस प्रकार मरे। अत्यन्त व्याकुल भयो शकुनी चाहिँ यस्तो देखेर एकदम व्याकुल भयो। ती महामनस्वी वीरहरू शकुनीले अब के भयो त भन्दा आफ्ना छोराहरूका साथमा अनेक प्रकारले चाहिँ आफ्ना जो भाइहरू मृत्यु प्राप्त भएको देखे पछाडि अनि उता के थियो त भन्दा ती आफ्ना भाइहरूको प्रहारबाट इरावन पनि छेद विच्छेद भएका थिए। यस्तो होइन कि इरावन चाहिँ हिष्टपुष्ट थिए, यस्तो होइन। धनुष त्यो बाणका प्रहारले, अनेक प्रकारका शूल आदिका शक्ति आदिका प्रहारले चाहिँ छेद विच्छेद भएर इरावन पनि रक्त मुच्छेल भएका थिए। यस्तो अवस्थामा चाहिँ के भन्दा त्यो अंकुश आदि प्रहार गर्दै शकुनी आदि अगाडि बढ्न लागे। छेद विच्छेद भएका छन् इरावन। इरावन बडो क्रोधित भएर चाहिँ यस प्रकार ती अनेक तीखा बाणहरूद्वारा चाहिँ सारा त्यो सुबल पुत्र जो छन् 6 भाइ, तिनलाई यस प्रकार वध गरिसकेर एकदम त्यो ती मरिसकेका थिए। सुबल पुत्र जो 6 भाइहरू मरिसके पछाडि अन्य शेष रहेका चाहिँ सुबल पुत्रका जो महारथी रथी सैनिकहरू छन्, वीर धनुर्धरहरू छन्, क्रोधपूर्वक इरावनमाथि आक्रमण गर्दै अनेक प्रकारले प्राण त्यो अनेक प्रकारले शक्ति शूल त्रिशूल आदि हातमा लिएर यस प्रकार खड्ग आदि लिएर चाहिँ प्रहार गर्न लागे। अनि इरावन पनि आफ्नो बलको अभिमानमा उन्मत्त भएर एकदम युद्ध कौशलता देखाउँदै शरीरबाट रक्तधारा बहेको छ, तथापि हातमा तरवार खड्ग आदि यस प्रकार लिएर भलीभाँति चाहिँ सबसँग युद्ध गर्दै सुबल पुत्रका साथमा के भयो त भन्दाखेरि ती सारा चाहिँ सैनिकहरूलाई यस प्रकार सबलाई तहस नहस गरिदिए। आफ्नो चाहिँ दाहिने र देब्रे दुवै हातमा चाहिँ तरवार लिएर सारा शत्रुहरूका अङ्ग छिन्न भिन्न गरिदिएर आयुध एवं भूषण भूषित सारा हातहरू काट्दै, शिरहरू काट्दै, अङ्ग अङ्ग काट्दै यस प्रकार ती 6 महारथीका जो अनेक ती 6 धनुर्धरका अनेक जो त्यहाँ चाहिँ रथीहरू थिए, महान धनुर्धर योद्धाहरू थिए, सबैलाई चाहिँ काटेर यस प्रकार त्यो महासंग्राममा चाहिँ आफूले आफूलाई बन्दी हुनबाट इरावणले मुक्त गरे। ती सबै मरेको देखे पछाडि दुर्योधन बडो भयभीत भयो, साथमा चाहिँ अत्यन्त क्रोधित पनि भयो। एकदम क्रोधमा भरिएर भयंकर राक्षस अलम्बुसलाई, ऋष्यशृङ्गपुत्र अलम्बुसलाई चाहिँ के भन्छ त भन्दा त्यो बकासुर को वधका कारण भीमसेनको भयंकर बैरी भएको थियो। यो भीमसेनको विपक्षमा लड्नका लागि भनेर दुर्योधनको सहायता हेतु आएको थियो। त्यसलाई चाहिँ गएर दुर्योधनले के भन्छन् भन्दा अर्जुनको यो बलवान पुत्र बडो मायावी छ, मेरो अहित गर्न भनेर सारा मेरो सेना संहार गर्यो, मेरा सारा मामाहरूको वध गरिदियो। यसकारण तिमी चाहिँ हे अलम्बुस मायामय अस्त्र प्रयोगमा कुशल भएका कारण कुन्ती कुमार भीमका साथ चाहिँ तिम्रो वैरता पनि छ, यसकारण यो युद्धमा इरावणलाई मार तिमीले कुनै उपाय लगाएर। यो सुने पछाडि त्यो भयानक राक्षस चाहिँ सिंहनाद गर्दै नवयुवक अर्जुन कुमार इरावणलाई मार्न भनेर गयो अगाडि। इरावणले चाहिँ जब राक्षस आफूलाई मार्न आएको देखे पछाडि इरावण पनि के छन् त भन्दाखेरि करिब करिब त्यो मर्न बाँकी रहेका आफ्ना पक्षका र आफूलाई सहायताहरू हेतु भनेर थपिएका समेत गरेर करिब 2000 उत्तम घोडसवार सेना इरावणसँग बाँकी थियो। त्यो चाहिँ के छ भन्दा पहिले ल्याएका ती करिब 10,000 सेना मरिसकेर पनि त्यो 300-400 शेष बाँचेका सहित अब इरावणलाई सहयोग गर्न भनेर करिब अर्को 2000 को सङ्ख्यामा आएका घोडाहरू मध्येबाट गरेर सबै युद्धमा बाँकी रहेका 2000 उत्तम घोडसवार सेनाका साथ अब के भयो त भन्दा इरावण पनि बडो क्रोधमा भरिएर त्यो राक्षसलाई मार्नका लागि भनेर अगाडि बढे। इरावण यस प्रकार हातमा तरबार घुमाउँदै राक्षसलाई मार्न आएको देखे पछाडि त्यो राक्षसले पनि शीघ्रतापूर्वक आफ्नो मायाको प्रयोग गर्यो। मायावी शक्तिद्वारा चाहिँ के गर्यो भने 2000 घोडाहरू उत्पन्न गरेर 16 पट्टिस आदि धारण गर्ने, शक्ति आदि धारण गर्ने भयंकर राक्षसहरू छन्। ती राक्षसहरूका साथमा चाहिँ 2000 राक्षस सेना र इरावणका सैनिकको चाहिँ 2000 घोडसवार सैनिकको चाहिँ एकअर्कालाई बार बार प्रहार गरेर यमलोकको द्वार, यमलोकको मार्ग प्रशस्त गरिदिने उद्देश्यले एकअर्कालाई बार बार प्रहार गर्दै यस प्रकार युद्ध सुरु भयो। एकअर्काको बीचमा चाहिँ त्यो राक्षस सेना र इरावणको सेनाको युद्ध सुरु भयो भने यता इरावण तथा अलम्बुस राक्षस पनि युद्धभूमिमा वृत्तासुर एवं इन्द्र समान चाहिँ एकअर्कामा लड्न लागे। रणदुर्मद राक्षस अलम्बुसले चाहिँ आफूमाथि आक्रमण गरेको देखे पछाडि महाबली इरावण पनि क्रोधमा भरिएर आक्रमण गर्न लागे। यद्यपि रक्तमुछेत छ शरीर, तथापि पुरा युद्ध कौशलता देखाउँदै एकदम फुर्तिलो भएर यस प्रकार लडेका छन्। जब त्यो दुर्बुद्धि राक्षस एकदम निकट आएको समयमा इरावणले आफ्नो खड्गद्वारा देदीप्यमान त्यसको धनुषलाई चाहिँ काटिदिए। त्यो राक्षसको धनुष काटिएको देखे पछाडि राक्षस क्रोधमा भरिएर इरावणलाई चाहिँ के गर्न लाग्यो भन्दा इरावणलाई आफ्नो मायाले चाहिँ मोहित गर्दै बडो वेगले आकाशतर्फ उड्न लाग्यो। इरावण आकाशमा त्यस प्रकार उडेर मायाद्वारा मोहित गराएर अनेक के भयो त भन्दाखेरि इरावणलाई अनेक प्रकारका चाहिँ तीरहरू प्रहार गरेर अङ्गहरूलाई चाहिँ छिन्न भिन्न गर्न लाग्यो। यस प्रकार राक्षसले चाहिँ यसरी इरावणलाई आफ्नो मायावी शक्तिद्वारा चाहिँ छिन्न भिन्न गराउन लागेको देखे पछाडि इरावण पनि आफ्नो तेज शौर्य बल आदि प्रकट गर्दै त्यो राक्षसलाई चाहिँ के गर्न लागे त भन्दा अनेक तीरहरू प्रहार गरेर काट्न लागे। यस प्रकार राक्षसलाई चाहिँ के भयो त भन्दा बार बार मर्म स्थानहरूमा प्रहार गर्दै काट्छन्। जुन अङ्ग काटियो त्यो अङ्ग फेरि बढ्छ, पुनः ठिक हुन्छ। जस्तो हात काटिदिन्छन् इरावणले चाहिँ बाण प्रहार गरेर त्यो हात चाहिँ फेरि त्यहीँबाट पलाउँछ। यस्तो राक्षसको जुन जुन अङ्ग काटिन्छ पुनः पुनः नयाँ अङ्ग प्रकट हुन लागे, शिर काटिन्छ नयाँ शिर प्रकट हुन लाग्यो। इरावण चाहिँ अत्यन्त कुपित भएर त्यो महाबली राक्षसलाई बारम्बार तीखा चाहिँ तीरद्वारा काट्छन्, तर के छ त भन्दाखेरि फेरि तत्क्षण अङ्ग पलाइहाल्छ। युद्धमा चाहिँ यस प्रकार इरावन चाहिँ बार बार इरावन यस प्रकार प्रहार गर्छन्, तर त्यो अस्त्र शस्त्र सबै विफल हुँदैछ। अनि इरावनलाई कैद गर्ने प्रयत्न गर्दैछ यो राक्षस। त्यो दुरात्मा राक्षसको यस्तो माया देखिएर क्रोधमा भरिएर इरावनले पनि अब के भयो त भन्दा नागलोक जनित नागहरूमा हुने प्रकारको माया प्रयोग गर्न लागे। इरावन क्रोधमा भरिएर चाहिँ यस प्रकार युद्धमा चाहिँ मातृकुल नाग समुदायलाई चाहिँ यस प्रकार युद्धमा त्यो राक्षससँग युद्धका लागि सहायताहरू आह्वान गर्न लागे। तत्पश्चात मातृकुलका अनेक नाग समुदाय सहायताका लागि त्यहाँ आइपुगे। रणभूमिमा अनेक नागद्वारा घेरिएका इरावनले विशाल शरीर भएको शेष नागमाथि भयंकर स्वरूप धारण गरेर तत्पश्चात अनेक नागद्वारा राक्षसलाई चाहिँ पीडित गराउँदै के भयो त भन्दाखेरि सारा राक्षसहरूको वध गर्न लागि यो स्थिति देखे पछाडि त्यो राक्षसले के गर्यो भन्दा गरुडको स्वरूप धारण गर्यो। जब गरुड समान स्वरूप धारण गरेर अनेक नागहरूलाई भक्षण गर्न लाग्यो, यो देखे पछाडि मातृकुलका ती सारा नागहरू चाहिँ जब भक्षण हुन लागे पछाडि इरावनको आदेश लिएर सबै नागलोकतर्फ भागे। अनि त्यही समय के भयो भने इरावन के गरौँ कसो गरौँ भनेर तयारी गर्दा गर्दै इरावनलाई चाहिँ तत्क्षण हातमा त्यो राक्षसले चाहिँ तरवार लिएर आएर इरावनको गर्दन काटिदियो, इरावनलाई त्यहाँ मारिदियो। इरावन यस प्रकार मारिसके पछाडि इरावन कमल एवं चन्द्रमान समान कान्तिमन कुण्डल एवं मुकुटले मण्डित शिर चाहिँ जब भैँमा पल्टियो, इरावन तथापि त्यस्तो अवस्थामा पनि शिर टाउकोमा छैन, धडमा शिर छैन, तथापि धनुष तानेर चाहिँ दुई पटकसम्म यस प्रकार बाण प्रहार गरे र त्यो विशाल इरावनको शरीर चाहिँ रथबाट भैँमा लड्यो। अब अर्जुन चाहिँ आफ्नो छोरा इरावन यस प्रकार मरेको घटना अर्जुनलाई यहाँ थाहा छैन। समराङ्गणमा चाहिँ के छ त भन्दाखेरि त्यो युद्धभूमिमा चाहिँ भीष्मको रक्षा गर्ने अनेक सुरवीर नरेशहरूको संहार गर्दै युद्धमा भलिभाँति व्यस्त छन्। अर्जुनलाई कसैले गएर त्यहाँ सुनाउने कुरा पनि भएन। यहाँ चाहिँ त्यो भयङ्कर सङ्ग्राममा दुवै सेनाका सुरवीरहरू एकअर्काको उत्कर्ष सहन गर्न सकेका छैनन्। भलिभाँति दुवै पक्षका योद्धाहरू चाहिँ यसरी संहार हुँदैछ, दुवै पक्ष यसरी मर्दैछन्। इरावन युद्धभूमिमा मरेको देखे पछाडि भीमसेन पुत्र राक्षस घटोत्कच चाहिँ के भयो त भन्दा बडो जोडले चाहिँ सिंहनाद गर्न लागे, आफ्नो भाइ मर्यो भनेर। सिंहनाद गर्दै चाहिँ यस प्रकार सारा कौरव सेनामाथि हाम फाले। वज्रको गडगडाहट समान भयङ्कर गर्जना गर्दै चाहिँ के छ त भन्दाखेरि यम समान क्रोधमा भरिएर उग्र राक्षस चाहिँ भीषण रूप बनाएर प्रज्वलित त्रिशूल हातमा लिएर भाँति भाँति अस्त्र शस्त्र सम्पन्न अनेक राक्षसका साथ चाहिँ यस प्रकार कौरव सेना संहार गर्न लागे। अत्यन्त क्रोधमा भरिएर भयङ्कर देखिन्थ्यो राक्षसको आक्रमण देखे पछाडि कौरव सेना भयले चाहिँ यस प्रकार भयभीत भएर युद्धबाट विमुख भएर कवच आदि छोडेर, मुकुट आदि छोडेर, अस्त्र शस्त्र छोडेर, कपाल खोलेर हाहाकार गर्दै भाग्न लागे। तब राजा दुर्योधन विशाल धनुष लिएर बार बार सिंह समान गर्जना गर्दै घटोत्कचमाथि आक्रमण गर्न भनेर गयो आफ्नो सेनालाई सान्त्वना दिनका लागि। दुर्योधनको सेना तथा राक्षसहरूमा भयङ्कर रोमाञ्चकारी युद्ध हुन लाग्यो, किनभने दुर्योधन स्वयं चाहिँ यस प्रकार आक्रमण गर्न आएको देखे पछाडि, दुर्योधन आएको देखे पछाडि सारा सैनिक पनि दुर्योधनको पछि पछि फर्किए। दुई पक्षको भयङ्कर रोमाञ्चकारी युद्ध हुन लाग्यो। अब दुर्योधन चाहिँ यस प्रकार राक्षससँग आक्रमण गर्न लागेको देखे पछाडि त्यो अनेक महावीर दुर्योधनका साथीहरू पनि साथमा आएर आक्रमण गर्न लागे। यस समय चाहिँ क्रोधमा भरिएको दुर्योधनले वेगवान महारौद्र विद्युत जिह्व अनि प्रमाथी आदि नाम गरेका राक्षसहरूलाई चाहिँ वध गर्न लाग्यो। तत्पश्चात अमिय आत्मबलले सम्पन्न दुर्योधनले ती निशाचर सेनामाथि दुर्धर्ष बाणको वर्षा आरम्भ गर्न लाग्यो। त्यो दुर्योधनको महान बलशाली कर्म देखेर भीमसेनका महाबली पुत्र घटोत्कच बडो क्रोधित भए आफ्ना साथी राक्षसहरूको यस प्रकार वध भएको देखे पछाडि बडो क्रोधित भएर चाहिँ के गर्न लाग्यो भने घटोत्कच चाहिँ क्रोधले आँखा राता राता पारेर, हे दुष्ट, आज म ती मेरा पिता पितामह मेरा पिता माताको ऋणबाट उऋण हुनेछु। दीर्घकालसम्म वनमा रहन जो तैँले मेरा पिताहरूलाई विवश गरिस्, हे क्रूर कर्मा, हे दुर्बुद्धि नरेश, पाण्डवहरूलाई धूतमा छलपूर्वक जो हराएर केवल एक वस्त्रका भरोसामा चाहिँ वर्षौंसम्म वनमा बस्न जुन बाध्य बनाएको थिइस्, आज त्यसको बदला मैले चुकाएर चाहिँ तँलाई मारेर त्यसको बदला चुकाउनेछु र मेरा माता पिताको ऋणबाट उऋण हुनेछु। तत्पश्चात मलाई मृत्यु प्राप्त भए पनि कुनै दुःख छैन। यति भनेर हिडिम्ब कुमारले चाहिँ दाँतले ओठ चपाउँदै जिब्रोले चाहिँ मुखका कुना कुना चाड्दै विशाल धनुष तानेर दुर्योधनमाथि बाणको वर्षा गर्न लागे। घटोत्कचले यस प्रकार दुर्योधनलाई बार बार आक्रमण गरेर दुर्योधनलाई यसरी भयानक रूपमा चाहिँ पीडित गर्न लागे पछाडि कौरव सेनालाई चाहिँ पुरै पुरै तितर बितर गराएर ती महामना राक्षस घटोत्कचले चाहिँ आफ्नो बडो फुर्तीका साथ इन्द्रवज्र समान प्रकाशित अनेक धनुषहरू प्रहार गर्दै कौरव सेनालाई तहस नहस गराइदिए। घटोत्कचले चाहिँ यस प्रकार त्यो दुर्योधनलाई पनि के गरे त भन्दाखेरि पुरा पुरा चाहिँ भलिभाँति त्यो रक्त मुच्छेद बनाइदिए। यस्तो अवस्था देखे पछाडि त्यो भयानक राक्षसले गर्जना गर्दै चाहिँ यस प्रकार दुर्योधनलाई चाहिँ यस प्रकार तहस नहस गराउँदै गरेको देखे पछाडि द्रोणाचार्यका समीप गएर चाहिँ शान्तनु नन्दन भीष्मले पक्कै पनि मेरो अनुमानमा हिडिम्बा पुत्र घटोत्कचले राजा दुर्योधनलाई चाहिँ तहस नहस गर्न लाग्यो जस्तो, दुर्योधन चाहिँ पक्कै पनि त्यो महाकाय राक्षसको आक्रमणको शिकार हुँदैछ जस्तो छ। यसकारण तुरन्त गएर दुर्योधनलाई चाहिँ कुनै हिसाबले बचाउनुहोस् यस प्रकार भनिसके पछाडि द्रोणाचार्य र शल्य चाहिँ के छ त भन्दाखेरि बडो वेगले चाहिँ त्यहाँ दौडिएर गए। साथमा विकर्ण, वालिक आदि चाहिँ द्रोणाचार्य, सोमदत्त, वालिक, जयद्रथ, कृपाचार्य, भूरिश्रवा, शल्य अनि बृहद्बल, अश्वत्थामा, विकर्ण, चित्रसेन, विविंशति यी सारा रथीहरू चाहिँ के गरे त भन्दाखेरि अब दौडे दुर्योधनलाई बचाउन भनेर। किन अब दुर्योधनलाई त पक्कै आज खाइदिन्छ जस्तो छ राक्षसले, घटोत्कचले पक्कै पनि आज दुर्योधनलाई खाइदिन्छ जस्तो छ। यस्तो सुने पछाडि भीष्मको यो कुरा सुनिसके पछाडि यी सारा महारथीहरू दौडिएर त्यहाँतर्फ गए, आफ्नो चाहिँ रथ लिएर, वेगशाली घोडाहरू लिएर त्यहाँ जाँदाखेरि दुर्योधन चाहिँ पुरै रथमा रक्तमुछेद भएर बसेको छ। त्यो धनुषको प्रत्यञ्चा तान्ने सामर्थ्य पनि दुर्योधनमा बाँकी छैन। तब दुर्योधन यस प्रकार दुर्योधनको बचावका लागि, दुर्योधनलाई बचाउन भनेर चाहिँ त्यो आतताई दुर्योधनलाई बचाउन भनेर यस प्रकार अनेक महाबाहुहरू, अनेक महारथीहरू यस प्रकार आएको चाहिँ राक्षस शिरोमणि महाबाहु घटोत्कचले देखे पछाडि अविचल भावले खडा भएर त्यहाँ सबलाई चाहिँ शूल, त्रिशूल, अनेक प्रकारका भाला, अनेक प्रकारका शक्ति आदि प्रहार गर्दै तत्पश्चात द्रोणाचार्य आदिलाई चाहिँ अनेक प्रकारका धनुषहरू प्रहार गर्न लाग्यो। सारा धनुष आदि प्रहार गरेर सबै यस्ता चाहिँ द्रोणाचार्य, सोमदत्त, वालिक, जयद्रथ, कृपाचार्य, भूरिश्रवा, शल्य, तत्पश्चात बृहद्बल, अश्वत्थामा, अनेक अवन्ती देशका राजकुमारहरू, विकर्ण, चित्रसेन, यी सबलाई चाहिँ त्यहीँ रोकिदियो आफ्नो महान पराक्रमले। एकतिर आफ्नो भाइ चाहिँ मृत्यु भयो इरावन अर्जुन पुत्रको मृत्युको शोक र क्रोध, अर्कोतर्फ यहाँ दुर्योधनलाई मार्न ठिक्क पारेको अवस्थामा चाहिँ यिनीहरू आएको देखे पछाडि यस प्रकार सबलाई चाहिँ बाण प्रहार गर्दै बृहद्बललाई चाहिँ तीन बाणद्वारा चाहिँ मूर्छित बनाइदियो भने साथमा चाहिँ शल्यलाई के भयो त भन्दाखेरि त्यो शल्यलाई चाहिँ घटोत्कचले एकदम क्रोधित भएर शल्यलाई यस प्रकार तीखा बाण प्रहार गरेर पूर्ण घाइते बनाइदिएर रथमै चाहिँ मूर्छित भएर बस्न बाध्य बनाइदियो। अनि यस प्रकार गर्दै गर्दा द्रोणाचार्य आदि सबैले चाहिँ अब बार बार घटोत्कचमाथि पनि प्रहार गर्न लागे। घटोत्कच चाहिँ यस प्रकार युद्धभूमिमा एक्लै अनेक महारथीहरूसँग लडेको भिडेको चाहिँ भीमसेनले जब देखे, भीमसेन आदि सुरवीरहरू चाहिँ कौरवहरूका साथ कौरवहरूलाई रोक्न भनेर बडो वेगले चाहिँ यस प्रकार यो घटोत्कचलाई चाहिँ रक्षा गर्न भनेर आए। त्यहाँ चाहिँ भीमसेन अत्यन्त वेगले आए। भीमसेनका पछि पछि चाहिँ सत्यधृति, रणदुर्मद, सौतचित्ती, श्रेणीमान अनि वसुदान, अभिभू, अभिमन्यु अनि द्रौपदीका पाँच भाइ छोराहरू, तत्पश्चात क्षत्रदेव अनि क्षत्रधर्मा, नील, यी सबै चाहिँ के भयो त भन्दाखेरि हिडिम्बा कुमार घटोत्कचको सहायता हेतु भनेर दौडिएर आइपुगे। तत्पश्चात कौरव र पाण्डव सेनामा चाहिँ भयङ्कर युद्ध हुन लाग्यो। दुवै पक्ष एकअर्काको चाहिँ रगतको प्यासी भएर एकअर्कालाई मार्नका लागि भनेर यस प्रकार युद्ध रूपी जो यज्ञमा स्वर्ग रूपी फल प्राप्ति भने हेतु एक अर्काको चाहिँ यज्ञ पशु समान चाहिँ वध गर्न भनेर बलि दिन भनेर तयार भएर यस प्रकार लागेका छन्। यस प्रकार त्यो रोमाञ्चकारी संग्राममा दुर्योधनको विशाल सेना चाहिँ अब के भयो त भन्दा घटोत्कचको सहायता हेतु आएको जुन पाण्डव सेनाबाट चाहिँ हारेर के भयो भन्दाखेरि एकदम त्यो पीडित भएर सहन गर्न नसकेर पीडा भाग्न लागे, तितर बितर भएर युद्धबाट चाहिँ विमुख भएर यस प्रकार धार्तराष्ट्र महत्व सैन्यम प्राशयो विमुखीकृत यस प्रकार अब लड्न सकेनन्, भिड्न सकेनन्, सारा चाहिँ दुर्योधन सेना त्यहाँबाट भाग्न लागे। अब आफ्ना चाहिँ अधिकांश सेना मरेको देखे पछाडि क्रोधमा भरिएको राजा दुर्योधन शरीरमा अलिकता चेष्टा अब प्राप्त भयो, शक्ति अलि प्राप्त भयो, भीमसेनमाथि आक्रमण गर्न लाग्यो। पाण्डुनन्दन भीमसेनमाथि बाणको वर्षा आरम्भ गर्यो। भीमसेनले पनि यस प्रकार त्यो प्रतिरक्षा गर्न लाग्नुभयो, आफ्नो प्रतिकार गर्न लाग्नुभयो। त्यो अलिकता असावधान भएको स्थितिमा भीमसेनको धनुष चाहिँ आफ्नो एक चन्द्र अर्धचन्द्रकार बाणको प्रयोग गरेर चाहिँ भीमसेनको धनुषलाई दुई टुक्रा गरिदियो। त्यो बाणद्वारा चाहिँ के भयो त भन्दाखेरि आफ्नो धनुष दुई टुक्रा भए पछाडि अर्को धनुष उठाउन भनेर यसो न्यौरिएको समयमा दुर्योधनले भीमसेनको छातीमा गहिरो चोट पुर्याउने ध्येय राखेर एउटा बाण चाहिँ तीखो बाण लिएर फलामको कानसम्म धनुषको प्रत्यञ्चा तानेर प्रहार गर्यो। त्यो प्रहारले चाहिँ भीमसेनको छातीमा गहिरो चोट लाग्यो। भीमसेन चाहिँ यस प्रकार चोट पाएर चाहिँ त्यो आफूले आफूलाई सम्हाल्न सकेनन्, झन्डै लडे। रथमा जुन छत्र दण्ड हुन्छ, छत्र धारण गर्नका लागि जुन दण्ड हुन्छ, त्यो दण्डमा समातेर आफूलाई बल्ल बल्ल सम्हाले। यस प्रकार भीमसेन चाहिँ व्यथित चित्त भएको देखे पछाडि घटोत्कच चाहिँ के भयो त भन्दा आगो भाँति चाहिँ क्रोधले प्रज्वलित भयो आफ्ना पितालाई चाहिँ यसरी विदीर्ण गरेको देखे पछाडि। साथ साथमा चाहिँ अभिमन्यु अनेक पाण्डव महारथीहरू पनि बडो वेगले राजा दुर्योधनलाई युद्धका लागि ललकार्दै यस प्रकार आक्रमण गर्न लागे। क्रोधमा भरिएका यी समस्त योद्धाहरू वेगपूर्ण चाहिँ रूपमा फेरि त्यो दुर्योधनमाथि आक्रमण गरेको देखे पछाडि द्रोणाचार्य आफ्ना महारथीहरूसँग भन्नुहुन्छ, हे वीरहरू, शीघ्र गएर सङ्कटको समुद्रमा डुबेको महान प्राण संशयमा परेको दुर्योधनको रक्षा गरेर यता भगाएर लिएर आओ। आचार्यको यस्तो वचन सुने पछाडि भूरिश्रवा आदि प्रमुख वीरहरू चाहिँ पाण्डव सेनामाथि आक्रमण गर्न भनेर कृपाचार्य, भूरिश्रवा, शल्य, अश्वत्थामा, विविंशति, चित्रसेन, विकर्ण, जयद्रथ, बृहद्बल, अवन्ती राजकुमारहरू, बिन्द र अनुविन्द, यसै गरी अन्य अनेक रथी सेनाहरू, घोडसवार सेनाहरू, अश्व सेना के अरे गज सेनाहरू चाहिँ यस प्रकार दुर्योधनको रक्षाका लागि भनेर दुर्योधनलाई चारैतर्फबाट घेर्न लागे। चारैतर्फबाट घेरेर बीचमा दुर्योधनको रथ छ। दुर्योधनको रथलाई चाहिँ 20 कदम वरिपरिबाट यस प्रकार घेरेर 20 कदम दुर्योधनको रथभन्दा 20 कदम अगाडि बढेर अनेक योद्धाहरूलाई मार्ने इच्छाले चाहिँ यस प्रकार पाण्डव सेनामाथि आक्रमण गर्न भनेर गए। पाण्डव तथा कौरवहरू फेरि योद्धाहरू चाहिँ एकअर्कालाई मार्ने इच्छाले युद्ध गर्न भनेर लागे। त्यतिखेर द्रोणाचार्यले आफ्नो विशाल धनुष तानेर भीमसेनलाई 26 बाण प्रहार गरे भने भीमसेनले पनि बडो युद्धमा उत्साहका साथ द्रोणाचार्यको बायाँ बाहुमा चाहिँ 10 बाण प्रहार गरेर द्रोणाचार्यलाई धनुषै उठाउन नसक्ने बनाइदिए।